चोर डाका फटा तस्करी बलखाली भसा सुन्न मसुन्न मुन्द्रे मुसाले कुण्डले चुण्डले पिण्डले माफिया महामाफिया भूमाफिया चन्दा चकरी कमिसन खोरी जेनमारा असती अपराधी सामन्तवाद नकदसाई दलाल पुँजीवाद खोले झोले नबोले हुके चम्चा छाते डन गन पुर्तनवादी सोधबाईका हाइकमवादी शैली भएका विस्तारवादी नीति भएका मगन्ते घुमन्ते फिरन्ते उडन्ते गतिहरम मतिहरम हुतिहरम नीतिहरम पापी पामर सिल्ली, पापी पामर सिल्ली चाहिँ भर्खर थपिँदै आएको उनीहरू चाहिँ।
100 जना ठुला चोर पाल्नुभन्दा एउटा कम चोर पाल्नु राम्रो। अपराधी मध्येबाट सत्य खोज्ने हो। हेर्नुहोस्, महाभारतको युद्ध त्यसै भएको होइन।
हामीले राम्रो बुझेका छौँ, त्यसै यो घाममा कराउन आएको होइन म पनि। यो मुलुक चाहिँ धामी झाँक्री टुनामुनाको चाहिँ देश हो, यहाँ चाहिँ साधु सन्तको देश हो। त्यसो भएको हुनाले हेर्नुहोस्, म केही यो 2075 साल श्रावणदेखि राजयोग आएको छ र म लागेको हुँ। 2075 सालदेखि 77 सालको माघ मसन्तभित्र चाहिँ हिन्दू राष्ट्र पनि कायम हुन्छ, हिन्दू राजा पनि आउँछ। मैले तन्त्र मन्त्र हेरेर चाहिँ भने त्यसै भने होइन।
ज्ञानेन्द्र शाहीलाई पटक पटक किन कुटेको त? किन ऊ सचको बाटोमा उभिएको छ? किनभने मर्न पनि सक्छ त्यो। त्यो भाइलाई उसले एकदम सही कुरा गरेर उसले भ्रष्टाचारीहरूको भन्नाफोर गर्नाले नै उसले कुटाइ खायो।
अहिले यो मुलुकलाई दर्दनाक अवस्थामा पुर्याइरहेका छन् नेताहरूले। कस्तो दर्दनाक अवस्था भन्नु, रात दिन रात मान्छे चाहिँ मरिरहेको छ, हत्या हिंसाहरू चाहिँ अगाडि बढिरहेको छ। अब यस्ता चाहिँ राम्रो गतिको काम ल्याएन। दुई तिहाईको सरकारी भनेको यो दुई तिहाईको सरकारी होइन, वामपन्थीको सरकार पनि होइन, यो सर्वहाराको सरकार पनि होइन, यो मान्छे मारेको सरकार, कर मारेको सरकार, यो कर किने कर उठाएर कार किन्नेको सरकार। अब यसलाई विस्थापित गरेर हामी अब नयाँ युगान्तकारी परिवर्तन गरेर राजतन्त्र बहाली गर्दै यो देशमा 47 सालको चाहिँ संविधान हामी यहाँ लागू गरेर देखाउनेवाला छौँ। हेर्नुहोस्, मुलुकको माया यो अहिले त यो कर्मकाण्डीहरूलाई थाहा छैन। यो मुलुकको चाहिँ माया राजालाई सोध्नुपर्छ, परिवारको माया बाबुआमालाई सोध्नुहोस्, राष्ट्रको माया राजा ज्ञानेन्द्रलाई सोध्नुहोस्, ताकि उसका पुस्तौँ पुस्ताले पनि त्यहाँ शासन गर्ने भएको हुँदा त्यो राज संस्थालाई सोध्नुहोस्, यो देशमा उनीहरूका पिता पुर्खाले कसरी आर्जन गरेछ। हेर्नुहोस्, यो राजा भन्ने वस्तु कस्तो भन्नुहुन्छ भने यो देशको पहिचान हो, यो देशको चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि प्रतीक पनि हो। त्यसो भएको हुनाले म र यो स्वतन्त्र नागरिक समाज चाहिँ राष्ट्रवादी नागरिक समाज, यो स्वतन्त्र नागरिक समाज चाहिँ राजालाई पुनर्स्थापना गराउने नै हो। अब हेर्नुहोस्, हामीले म त यो भूमि त तपोभूमि हो, ऋषि महर्षिको भूमि हो। अहिले हामीलाई राम्रो अवसर मिलेको छ। हेर्नुहोस्, दक्षिणतिर पनि भारतमा पनि साधु सन्त महन्त योगी जोगी फकीर पटपचार्य महाचार्य शङ्कराचार्य मण्डलेश्वर महामण्डलेश्वर जगतगुरु महागुरु पद्मगुरु ऋषि महर्षि देवर्षि राजर्षिले शासन गर्न थालेका छन्। यही मौकामा हामीले पनि यहाँ विभिन्न चाहिँ यो अधिराज्यभरिमा एकै दिनमा 4-5वटा चाहिँ कार्यक्रम हामीले सम्पन्न गर्दै गरिरहेका छौँ। र अब आउने मङ्सिर 1 गते सत्याग्रह छ, त्यो अगाडि नै भरिसकेको हामीले चाहिँ सरकारलाई चुनौती दिन चाहन्छौँ। बिन्ती छ सरकार, अब भोलिका दिनमा हत्या हिंसा अपहरणकारी र घुसखोरी यस्तो सुन्नु नपरोस्। यदि सुन्नै पर्छ भने तिमीहरूलाई कस्तो सजाय हुन्छ भन्ने कुरा जेल र नेल बनारसको रेल चढाएर पठाइनेछ। यो हामी जनताहरूसँग उद्घोष गरेर भन्न सक्छौँ, दावाका साथ हामी भन्न सक्छौँ। हेर्नुहोस्, यो हिमवत खण्डको राष्ट्र हो। हिमवत खण्डमा चाहिँ देवी देवता सुर असुर दानव दैत्य मानवले शासन गर्ने ठाउँ हो। त्यसो भएको हुनाले चाहिँ अब हेर्नुहोस्, हामीले राम्रो बुझेका छौँ। त्यसै यो घाममा कराउन आएको होइन म पनि। यो मुलुक चाहिँ धामी झाँक्री टुनामुनाको चाहिँ देश हो, यहाँ चाहिँ साधु सन्तको देश हो। त्यसो भएको हुनाले हेर्नुहोस्, म केही यो 2075 साल श्रावणदेखि राजयोग आएको छ र म लागेको हुँ। 2075 सालदेखि 77 सालको माघ मसन्तभित्र चाहिँ हिन्दू राष्ट्र पनि कायम हुन्छ, हिन्दू राजा पनि आउँछ। मैले तन्त्र मन्त्र हेरेर चाहिँ भने त्यसै भने होइन। तन्त्र मन्त्र धामी झाँक्री टुना मुना छेद भेद देवी देवताले सिन्ने भूमि सिद्ध सिकाइ नाग नगिनी झाँक्री झाँक्री डाकिनी साकिनी भूत पर पिसाच वायु ठौडा बोक्सी डाइना बेताल भैरव पुष्पन यक्ष गन्धर्व किन्नर दैत्य मसन वीरवसन राक्षस ब्रह्मराज अन्तर्जीवती पृथ्वीवती संसारीमा सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि राहु केतु पिङ्गल मङ्गल भ्रामरी बतिका धान्य सिद्ध उल्का सङ्ग्रह शेष अन्त पद्म कुली बासु खड्ग तक्ष शङ्ख हनुमान व्यास परशुराम मार्कण्डे अश्वत्थामा कृपाचार्य बलि विभीषण मरीचि अङ्गिरा अत्रि पुरा पुरा कर्तु वशिष्ठ कैलाशिनी बिन्दवासिनी रुमालिनी जालमनी बडेमगे खेसमानी त्रिपुरेश्वरी कङ्केश्वरी शैलेश्वरी बडेमासिनी महाकाली शैलपुत्री ब्रह्मचारी चन्द्रघण्टा कुष्माण्डी श्रद्धा कात्यायनी कालरात्रि महागौरी सिद्धिरात्रि प्रथम भारती, द्वितीय सरस्वती, तृतीय शारदा देवी, चतुर्थ हनुमानी, पञ्चम जगन्माता, छैटौँ बागेश्वरी, सप्तम चौकरी, अष्टम वरदायिनी, नवम मुद्रा जाति, दशम ब्रह्मचारी, एकादशम चन्द्र, द्वादशम भुवनेश्वरी। मनु मनु मैनस मान शिव स्थित उगत भव काल वामदेव तीर्थवर्त रुद्र शङ्कर महादेव महेश शम्भु भोले आराध्य नन्दी भृङ्गी 64 योग अतिथि दिदी धनु कारा गोरा सिंगिका कोर्दा पर्दा वैष्णव विद्या कब्जा कर्तु मनु। यो 164 योगबाट हेर्दाखेरि मन ठक बनाउँछ मलाई त, ठक आउँछ। केही गरे पनि राजा पनि आउँछ र चाहिँ हिन्दू राष्ट्र पनि आउँछ। धर्म निरपेक्ष खारिज। ल साक्ष्य। अब यहाँ कसैले रुएर कार हुनेवाला छैन। हामीले राम्रो बुझेर लागेको, नभए यो 64 वर्ष उमेरमा आएर यहाँ किन गराउने? आफूसँग भएको त्यसै आएको शिक्षा यहाँ तपाईँहरू समक्ष बताउन आएको हुँ। र यो मुलुकमा चाहिँ निकट भविष्यमा चाहिँ राजतन्त्र बहाली हुँदैछ भनिहालेँ मैले अघि। यो चाहिँ 2075 साल माघदेखि 2077 सालको चाहिँ 2075 सालको साउनदेखि 2077 सालको माघभित्र राजतन्त्र हिन्दू राष्ट्र बहाली भइसक्छ। यी झोले खोले नबोले हुके चम्चे छाते त जान्छन्। हेर्नुहोस्, यहाँ 50 जना मान्छेलाई कारवाही गर्ने हो भने यहाँ तपाईँको एक महिना पनि लाग्दैन। तिनका नाउँ पनि उपनाम राखिदिएको छ, मैले भनिदिन्छु यहाँहरूलाई। चोर डाका फटा तस्करी बलखाली भसा सुन्न मसुन्न मुन्द्रे मुसाले कुण्डले चुण्डले पिण्डले माफिया महामाफिया भूमाफिया चन्दा चकरी कमिसन खोरी जेनमा र असत्य अपराधी सामन्तवाद नकदसाई दलाल पुँजीवाद खोले झोले नबोले हुके चम्चे छाते डन गन पुर्तनवादी सोधबाईका हाइकमवादी शैली भएका विस्तारवादी नीति भएका मगन्ते घुमन्ते फिरन्ते उडन्ते गतिहरम मतिहरम हुतिहरम नीतिहरम पापी पामर सिल्ली, पापी पामर सिल्ली चाहिँ भर्खर थपिँदै आएको उनीहरू चाहिँ। हेर्नुहोस्, यो मुलुकको चाहिँ तपाईँलाई चाहिँ बेचेर चाहिँ खाने, यो मुलुकलाई तहस नहस पार्ने भनेको यिनै 50वटा चाहिँ नाउँका 50वटा नाउँ अहिले भनेको।
अब यो दुई तिहाईको सरकार बेलामा नेपाली जनताको भावनालाई जबरजस्त जस्तो मन लाग्यो त्यही गरेर उहाँहरू हिँड्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीको पतन अवश्य छ। नेपाली जनता सधैँभरि हँसिया हत्यौडाको झन्डा बोकेर हिँड्न बाध्यता छैन, कसैलाई रहर छैन, राम्रोको लागि समर्थन गरेको हो। तपाईँहरू नभुल्नुहोस्, 64को निर्वाचनमा नेपाली कङ्ग्रेस र एमाले देशमा राम्रो गरेन भनेर नेकपा माओवादीलाई सबैभन्दा ठुलो दल बनाएको हो नि। तर उहाँहरू भैमाना भाँडा कुकुरलाई टाढामा भएर बौलाउँदाखेरि आज नेपाल कम्युनिस्ट पार्टी माओवादी छ देशमा? छैन। र त्यसबाट टुक्रिएको एउटा विप्लवले नेतृत्व गरे नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई प्रतिबन्ध लगाएको अवस्था हो यो मुलुकमा। तर अब हामीले भन्छौँ, तपाईँहरू निषेधको राजनीति नगर्नुहोस्। अब यो निषेधको राजनीतिले परिणाम राम्रो दिँदैन। जसको बिहे उसलाई हेर्न नदे, जसले यो मुलुक एकीकरण गर्यो, हामीले भन्यौँ हाम्रो सावंशीय राज संस्थासँग स्वतन्त्र नागरिक समाजको कुनै लेना देना छैन। जति राजा ज्ञानेन्द्रलाई यो देशको माया छ त्यति नै हामीलाई पनि माया भएको कारणले हामी यो रत्नपारमा उभिएका हौँ। हामी काम नपाएर यहाँ रत्नपारमा तमासा देखाउन आएका होइनौँ। अब निर्णायक आन्दोलन हुन्छ, हामीले अझै पनि खबरदारी गरिरहेछौँ, आज पनि खबरदारी नै हो। तर परिस्थिति बिग्रियो भने, यो मुलुकको परिस्थिति बिग्रियो भने नेपाली जनताले अब दसैँ तिहार छठ कुर्नेछन् र मङ्सिर 1 गते सत्याग्रह यसै स्थानमा हुनेछ। सत्याग्रहपछि यो मुलुकमा नागरिक आन्दोलन हुन्छ, तर जो निर्णायक हुन्छ र बहादुर भवनमा अहिले रहेका राजनीति पार्टीहरू सदाको लागि बन्द हुन्छ, बन्द गर्नै पर्छ। 100 जना अपराधी पाल्नुभन्दा एउटा कम 100 जना ठुला चोर पाल्नुभन्दा एउटा कम चोर पाल्नु राम्रो। अपराधी मध्येबाट सत्य खोज्ने हो। हेर्नुहोस्, महाभारतको युद्ध त्यसै भएको होइन। त्रेतायुगमा जुन युद्ध भयो, जुन महाभारत भयो, त्यस्तै भीमसेनले विराट राजाका 100 भाइ किच्चकलाई मारे नि। अब यी भ्रष्टहरूलाई यो नेपाली जनताले घर घरबाट थुतेर कुटेर मार्ने दिन आउँदैछ। त्यतिखेर तपाईँहरू अलिकति नैतिकता छ भने आत्मआलोचना गर्नुहोस् र यो मुलुकको परम्परागत शक्ति, आधुनिकता, परम्परालाई सँगसँगै लानको लागि तपाईँहरूको सोचमा परिवर्तन ल्याउनुहोस्। यो यति सोचमा परिवर्तन ल्याउनु भएन भने जस्तै यो देशको सबैभन्दा पुरानो पार्टी प्रजा परिषद जसरी आज विलय भयो, अब यो देशमा नेपाल नेपाल कम्युनिस्ट पार्टी भन्ने कुनै पनि पार्टी कार्यालय यही नेपालमा अब यही गतिविधिले रहँदैन। त्यो भएको कारणले तपाईँहरू सुध्रिनुहोस्। राजनीति नेपाल कम्युनिस्ट पार्टी गर, नेपाली काङ्ग्रेसले गर, राजपाले गर, समाजवादी पार्टी बाबुरामको नेतृत्वले गर, तर दलाली नगर र यो मुलुकलाई समृद्धि बनाउनेतिर तपाईँहरू अग्रसर हुनुहोस्। तपाईँहरूलाई चाहिँ मौका छ, सुध्रिनु भएन भने तपाईँहरूको हालात के हुन्छ भने विराट राजाका साला सय भाइ किचकले गर्दा विराट राजा कलियुग लाग्न लाग्यो, स्वर्ग जान पाइन यो सालाहरूको टेन्सनले भनेर जुन किसिमले उहाँहरू विराट राजाको सय भाइ किचक सालाहरूले जसरी विराट राजालाई दुःख दिए, त्यसै गरी यो मुलुकमा यो 884 जना किचकहरूले दुःख दिएका छन्। यसको सम्भार असम्भव होइन, सम्भव छ, छिटै सम्भार हुनेछ र यो मुलुकले मुक्ति पाउँछ। यो देशको भ्रष्टाचार हिजो मात्रै महामहिम एक हप्ता अगाडि महामहिम चीनका राष्ट्रपति आउनुभयो। हामी उहाँले नेपाल भ्रमण गर्नुभयो, उहाँलाई हामी स्वतन्त्र नागरिक समाज तथा नेपाली जनताको तर्फबाट उहाँलाई हार्दिक हामीले स्वागत गऱ्यौँ। तर उहाँले हिसाब किताब माग्नुभयो। 23वटा उद्योग चीनले उपहारको रूपमा बनाएको उद्योगको अवस्था के छ भन्दा यिनीहरू नाजावाफ भए।
अब म अलिकति कृष्णबहादुर महराको व्याख्या गरौँ। मैले 3 महिना अगाडि कालीमाटीदेखि लिएर घोङ्गापु बस पार्कदेखि लिएर यहाँ पनि मैले पटक पटक भनेको छु कि यो जुन जनयुद्धको समयमा 52 सालदेखि 62 सालसम्मको जनयुद्धमा निर्मला पन्थ जस्तो कलिला युवतीहरूलाई गाउँ गाउँबाट तर्साउँदै आमा बाउसँग खोज्दै ल्याएर बलात्कार गर्दै यिनीहरूलाई बन्दुक भिराउने सबभन्दा पहिला माओवादीको मूल उद्देश्य। किन भन्दाखेरि केटीहरूलाई बन्दुक समाउन दिए ठिकै छ, तर उनीहरूले जे जस्तो गरे पनि चुप लाएर बसेको छ। अब उदाहरण कृष्णबहादुर महराबाट आयो। यिनीहरू सुरुवात योबाट भएछ भने अब तपाईँहरूलाई हेर्नुहोस्, गृहमन्त्री रामबहादुर थापाको पनि पालो आउँदैछ, तपाईँहरूले हेर्नुहोस्। अब सबैको पालो आउँदैछ, किन भन्दाखेरि पापको घडा फुटिसकेको छ यिनीहरूको। पुष्पकमल दाहालको देखिहाल्नुभयो तपाईँहरूलाई। मैले अहिले मात्र होइन, अस्ति नै मैले धेरै पटक भनिसकेको छु कि यिनीहरूले यो पुष्पकमल दाहालले यो सत्तामा आएर यिनीहरू यति पैसामा लोभिसकेको छ कि यिनीहरूले देश विदेशबाट बनाइदिएको, विदेशले बनाइदिएको संरचना सबै ध्वस्त पार्ने, केटीहरू बलात्कार गर्ने, ब्याङ्क लुट्ने, जनता मार्ने, पत्रकार मार्ने, के मात्र गरेन यिनीहरूले। त्यसकारण अब यिनीहरूको पापको घडा फुट्दै गइरहेको छ भने पुष्पकमल दाहालले पनि अब बाँच्न धेरै गाह्रो भइसकेको छ। उनले आफ्नै छोराको बलि लिएर पनि फेरि 21 अरब रुपियाँ हडप्ने पक्षमा छ। त्यो के कारणले भन्दाखेरि कसले मार्यो त पुष्पकमल दाहालको छोरा? बेलुका खाना खाएर ड्रिङ्क्स गरेर सुतेको मान्छे बिहान किन मृत अवस्थामा आयो? किनकि उसैको जनसेनाले सकाएको हो, नेपाली जनताले होइन, सेनाले होइन, प्रहरीले होइन, उसैको मान्छेले। पुष्पकमल दाहाल थाहा भएर पनि थाहा नभए जस्तो गरेर बसेको। आखिर पुष्पकमल दाहालको त्यत्रो ठुलो के कमी कमजोरी छ त? उसले छोरालाई मार्न लगाउनु पर्ने उसको के छ, के रहस्य छ त्यसको? त्यसकारण उसले अब पटक पटक भन्दैछ कि मेरो पनि जीवनको सुरक्षा छैन, मेरो आफ्नै मान्छेबाट मेरो जीवन खतरामा छ भन्ने उसले किन बकिरहेको त? हो, त्यो सही कुरा हो। या कसैले मार्नु पर्दैन पुष्पकमल दाहाललाई, या त रको मान्छेले मार्छ भने या त उसैको जनसेनाले मार्छ। तपाईँहरूले हेरिराख्नुहोस्, रहस्यमय तरिकाले पुष्पकमल दाहाल पनि सिद्धिँदैछ। मैले यो कुरा म ठोकेर भनेको छु है, किनभने भन्दाखेरि यिनले धेरै पाप गरेको छ। यिनले छोरीलाई पनि गलत बाटोमा, बुहारीलाई पनि गलत बाटोमा, सबैले गलत बाटोमा पठाएर जनतालाई अन्यल अवस्थामा राखेर दुई दुई पटक इलेक्सन गराएर मेयर पदमा जिताएको छ। यिनीहरूले यति झेल गरेको छ कि आखिर काङ्ग्रेस हेर्नुहोस् त के भएको यो काङ्ग्रेसहरू।
अहिले यिनीहरू त अहिले चाहिँ यो काङ्ग्रेसले चाहिँ यो यिनीहरूको जुन नेपाली काङ्ग्रेस भन्ने चाहिँ जुन शब्द छ त्यो सबै चाहिँ यो कोलास गरेर यिनीहरू चाहिँ पशुपतिमा गएर जोगी बने पनि हुन्छ। अब केही छैन यिनीहरूको, अब उद्देश्य भनेको छैन। किन भन्दाखेरि जनतासँग लुटेर राखेको पैसा छ अनि जान्छ, ओ केही न केही अभियान लिएर गाउँ गाउँमा घुम्न जाने। के हो यो जनयुद्धताका? जब यिनीहरूले माओवादीहरू वार्तामा आउने समयमा यो माओवादीको बुई चढेर नेपाली काङ्ग्रेस, एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, अन्य साना साना दलहरू सबै पुष्पकमल दाहालहरूको पुच्छर भएर हिँडेको मान्छेहरू आज हेर्नु यिनीहरूको हालत कस्तो बन्यो। यही हो नेपालको राजनीति। कति भ्रष्टाचार गरेको यिनीहरूले, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने मान्छे कोही पनि छैन यहाँ। भक्तपुरवासीहरू जस्तो उठ्न सकेन। मैले यो शब्द पटक पटक भनेको छु, गलत काम गर्नेको भण्डाफोर गरेन भने त्यसले झन् ठुल्ठुलो गलत गर्दै लैजान्छ। त्यसकारण यो अहिले दुई तिहाईलाई शक्तिशाली बनाएको जनता हामी नै हो, तर हामीले पनि गल्ती काम गरेको छु। किन भन्दाखेरि यिनीहरूलाई सत्तामा पुर्याउनु भनेकै हाम्रो ठुलो गल्ती हो। कस कसलाई सत्तामा पुर्याउन अब हामीले? त्यसकारण यहाँ अब म भन्छु, पुष्पकमल दाहालको एउटा अन्तिम उपाय भनेको जुन राजतन्त्र उसले फाल्यो त्यो राजतन्त्रलाई उसले फर्काउन सक्यो भनेदेखि त्यसैबाट उसको अलिकति भलाइ हुन्छ र जनताबाट अलिकति केही ऊ हुन्छ त्यसलाई, नत्र भनेदेखि पुष्पकमल दाहालको केही खैरियत छैन। मैले त कहिले पनि माफ गर्दैन यिनीहरूलाई। म टेररिस्ट यिनीहरू भनेको आतङ्ककारी हो। आफ्नै देशको मान्छेलाई मार्ने, आफ्नै देशको पत्रकारलाई मार्ने, आफ्नै देशको सेनालाई मार्ने, मारिएछ सबै गरिबहरू मात्रै मारिएको छ। खै त यो अहिले सत्तामा भएका दलका छोराछोरीहरू कोही मारिएको छ? त्यही गरिबका छोराछोरी, गाउँबाट ट्रेनिङ आउने सेनाका छोराछोरीहरू, सेनाहरू, प्रहरीहरू, गरिब किसानका छोराछोरीहरू मारिएन त यिनीहरू? हामी जनता मारिएन? कति मार्यो मान्छे? 70,000 मान्छे मारेर सत्य निरूपण तथा मेलमिलाप आयोगको खै त गठन भएको कति वर्ष भइसक्यो, खै यो लागू भएको? 65,000 निवेदन पुगिसकेको छ। आज किन सत्य निरूपण तथा मेलमिलाप आयोगलाई बन्द गरेर राखेको? आखिर यिनीहरूको भण्डाफोर हुन्छ भनेर डराएको होइन? नेपाल र नेपालीको लागि एकजना भूमिपुत्र ज्ञानेन्द्र शाहीलाई पटक पटक किन कुटेको त? किन ऊ सचको बाटोमा उभिएको छ? किनभने मर्न पनि सक्छ त्यो भाइलाई उसले एकदम सही कुरा गरेर उसले भ्रष्टाचारीहरूको भण्डाफोर गर्नाले नै उसले कुटाइ खायो। त्यही एमालेको युथ फोर्स गुन्डा, माओवादीका वाइसेल गुन्डा, सब चाहिँ तरुण दलका गुन्डाहरू, सबै गुन्डै गुन्डाहरू मिलेर यसलाई पटक पटक कुट्ने काम गरेको छ।